नमस्ते, म निमबहादुर बुढाथोकी, पुर्ख्यौली घर चाहिँ सल्यान जिल्ला बनगार कुपिने नगरपालिका वडा नम्बर 5 बामे, अहिले चाहिँ 2, अहिले चाहिँ दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 राजापुर म बस्दै आइरहेको छु। र मैले सार्वजनिक स्थानमा सके सफा गरौँ र नसके फोहोर नगरौँ भन्ने अभियान 77 साल 11 महिना 1 गतेदेखि मैले आफ्नो व्यक्तिगत इच्छाले सञ्चालन गरेको र त्यो अभियान चाहिँ निरन्तर प्रत्येक शनिबारको दिन पारेर मैले चाहिँ त्यो अभियान चलाइरहेको छु। र मलाई लाग्यो धरानमा चाहिँ एक प्रकारको जुन जनताको जागरण छ, त्यो जागरणलाई दाङमा पनि एउटा चाहिँ आवश्यक छ भन्ने ठानेर अनि यहाँका जनताले जुन श्रमदान गरिरहनु भएको छ त्यो श्रमदानमा पनि हामी दङ्गालीको तर्फबाट नेपाली भएको नाताले, हामी राष्ट्रवादी भएको नाताले पनि हामी सहभागी हुनुपर्छ र भनेर चाहिँ म व्यक्तिगत रूपमा चाहिँ दाङदेखि धरानसम्म आज आइपुगेको छु।
यो चाहिँ सर जस्तो तपाईँको यो पदयात्रा हो कि सवारी साधनबाटै आउनुहुन्छ, कस्तो हो यो अभियान, कसरी गरिराख्नु भएको छ र कुन कुन सहरमा पुगिसक्नु भएको छ अहिलेसम्म?
नै म दाङबाट धरानसम्म मात्रै हो, अनि म सार्वजनिक बसमै आएको हो आज।
ए
तपाईँको विशेष चाहिँ यो के सफा सहर सफा गर्नुपर्छ भन्ने अभियान?
सफा गाउँ, सफा सहर, सफा अब स्थान, सार्वजनिक ठाउँहरू विशेष गरेर अब बेवारिसे छन् होइन। हामीले चाहिँ फोहोरहरू गर्न मात्र जानेका छौँ तर उठाउन जानेका छैनौँ। फोहोरहरू चाहिँ मानव जातिबाट नै फोहोरहरूको उत्पादन र स्रोत हो। त्यसो भएको हुनाले आफूले गरेको फोहोरलाई आफै उठाउनुपर्छ भन्ने उद्देश्य चाहिँ मेरो यो अभियानको उद्देश्य हो।
तपाईँ एक्लै आउनुभयो कि?
म एक्लै आएको छु।
अब यहाँ धरान आइसके पछाडि अब तपाईँ अरू के गर्नुहुन्छ?
अब म मेयरसँग चाहिँ श्रमदान गर्छु त्यहाँ माथि गएर, जहाँ खानेपानीको कामहरू भइरहेको छ, वृक्षारोपणको कामहरू भइरहेको छ, त्यहाँ मेरो आफ्नो व्यक्तिगत हिसाबले म त्यहाँ श्रमदान गर्न चाहन्छु। हामी दङ्गाली जनताहरू पनि परिवर्तनको पक्षमा छौँ र म पनि परिवर्तनको पक्षमा छु भन्ने सन्देश दिनलाई म आएको हो। र मलाई चाहिँ यहाँसम्म पुर्याउने तपाईँको नेपाल यातायात मजदुर सङ्गठन तुलसीपुरका अध्यक्ष तपाईँको चाहिँ केशवराज भण्डारी, त्यसपछि गएर भालुबाङमा, दाङको भालुबाङमा प्रदेश नम्बर 5 को राजधानी भालुबाङमा पत्रकार सम्मेलन गरेर एउटा वातावरण मिलाइदिनु हुने जागेन्द्र शर्माज्यू लगायत मलाई यहाँसम्म पुर्याउनेको लागि हरेक सुझाव, हरेक चाहिँ प्रकारले सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँ यो धरानमा मात्रै आउनुभएको हो कि अन्य स्थानीय तहहरू अथवा अन्य सहरहरूमा पनि तपाईँ पुग्नु भएको छ यसरी?
हजुरहरूले पुग्ने इच्छा त हो, तर अब म एक्लै भए हुनाले अब हरेक हिसाबले आर्थिक समस्या हुन्छ, हरेक कुराको समस्या हुन्छ, पारिवारिक समस्याहरू पनि हुन्छ। म व्यवसाय पनि सानो सानो व्यवसाय पनि गर्छु होइन। त्यो भए हुनाले अहिले चाहिँ म धरानमा मात्रै आएको हो।
दाङबाट यस्तो अभियानमा पहिलोपटक धरानमा आउनुभयो
हजुर, पहिलो पटक भन्दा पनि भयो।
र यो चाहिँ के विशेष गरी हर्क साम्पाङ यहाँ धरानको मेयर साहबको अभियानहरू देखेर हो आकर्षित तपाईँ हुनुभयो?
उहाँले चाहिँ जुन प्रकारको जनतामा जागरण ल्याउनु भयो नि, त्यो जागरणबाट म एकदमै खुसी भएर होइन, यहाँको हरेक कुरा जुन चासोको साथ लिएर चाहिँ अगाडि बढ्नु भएको छ। उहाँसँग मेरो व्यक्तिगत चिनजानी कहिले पनि छैन होइन। हामी चाहिँ सामाजिक सञ्जालमा जो देखेका छौँ, हामीले धरानको बारेमा सुनेका छौँ, हर्क साम्पाङको बारेमा सुनेका छौँ। अब त्यो अहिले कतिको छ के छ भन्ने कुरा त अब बुझ्दै जाँदा थाहा पनि होला होइन। अहिलेसम्म उहाँले गरेका कामहरू राम्रै लागेर मैले पनि उहाँलाई साथ सपोर्ट सके जति दिनुपर्छ र हौसला दिनुपर्छ भन्ने उद्देश्य लिएर म यहाँ चाहिँ धरानसम्म आएको हो।
तपाईँले एउटा ब्यानर बोक्नु भएको छ यो होइन, म सफा गर्छु मेरो देश, सार्वजनिक स्थानमा सके सफा गरौँ नसके फोहोर नगरौँ, अनि राष्ट्रिय झन्डा पनि बोक्नु भएको छ।
हजुर।
राष्ट्रिय झन्डा यसो हेरौँ।
अनि सर तपाईँले सोचेको जस्तो कतिको सफा रहेछ त धरान र कतिको दाङसँग तपाईँले तुलना गर्दा यहाँको कस्तो रहेछ त माहौल?
अब दाङभन्दा अलिकति सफा नै देखेँ मैले धेरै ठाउँमा। म धेरै बजारमा त घुमिसकेँ थोरै होइन, जति अहिले भ्याएको छु मैले देखेको ठाउँमा तपाईँको चाहिँ उहाँभन्दा अलिकति सफा नै छ।
भनेपछि यहाँको जागरुक नै छ लाग्यो जनता तपाईँले?
हजुर हजुर, जागरुक छ। योभन्दा पहिला कस्तो थियो त्यो थाहा भएन होइन, म पनि धरानमा आएको पहिलोचोटि हो, त्यो भएको हुनाले।
दाङबाट आउनुभयो।
हजुर, दाङबाट धरान।
जस्तै यो तपाईँको अभियान चाहिँ के हो, अलिकति स्पष्ट पारिदिनुहोस् न।
यो अभियान सार्वजनिक स्थानहरू चाहिँ सफा हुन्। हामीले सार्वजनिक स्थानमा कसैले पनि फोहोर गर्न हुँदैन। जस्तै चाउचाउ बिस्कुटहरू खान्छौँ हामी, पानी खान्छौँ, पानीका बोतलहरू खान्छौँ। पानीको बोतलमा चाहिँ त्यो पानी हुँदासम्म हामीले झोलामा ट्याक्क मिलाएर राख्छौँ, कसैले खाइदिन्छ कि भनेर राख्छौँ। शुद्ध प्लसका प्याकेट तपाईँको शुद्ध प्लसका प्याकेटहरू कसै साथीभाइले मागिदिन्छ कि भनेर हामीले झोलामा पकेटमा लुकाएर राख्छौँ। तर खाइसकेपछि हामी जहाँ पाए त्यहीँ फाल्छौँ। त्यो बानीको अन्त्य गरौँ। जसरी हामीले आफ्नो सम्पत्तिलाई आफ्नो ठान्छौँ र आफूले गरेको फोहोरलाई आफ्नो सम्झेर डस्टबिनमा फालिदियो भन्ने सन्देश।
जस्तै यो अभियान मार्फत तपाईँ कुन कुन ठाउँ पुग्नुभयो देशको?
अहिलेसम्म म फर्स्टचोटि हो यहाँ धरान।
धरान।
हजुर,
दाङबाट धरान के फरक पाउनुभयो?
धरानमा चाहिँ अलिकति सफा रहेछ, फरक छ। अब यहाँहरूको पनि चासो अलि धेरै देखियो होइन।
अब यहाँबाट काठमाडौँ पनि जानुहुन्छ तपाईँको अभियान लिएर?
काठमाडौँ अब सकेसम्म अब बालेनसम्म पनि म जाने सोच चाहिँ बनाउँदैछु।
आज मेयर साहबसँग हर्क साम्पाङसँग भेट्ने हुने यो हो तपाईँको?
हजुर, हर्क साम्पाङ सरसँग, मेयर साहबसँग भेटेर उहाँसँग श्रमदान गरेर अनि हामी पनि श्रमदानको पक्षमा छौँ र हामी पनि परिवर्तनको पक्षमा छु। म व्यक्तिगत रूपमा पनि छु र हामी दङ्गाली अनि सल्यानी जति पनि देशभक्तहरू छन् यो चाहिँ विकासप्रति एकदम जागरुक हुन चाहन्छन् भन्ने सन्देश चाहिँ दिन चाहन्छु म।
जस्तै दाङमा चाहिँ तपाईँले सल्यानमा चाहिँ हाम्रो मेयर साहबको कुरा कस्तो सुन्नुभएको थियो?
एकदम अहिले त चर्चा पनि नै छ। अहिले काठमाडौँबाट अलिकति आइसकेपछि विभिन्न टिका टिप्पणीहरू त हुन्छन् नै होइन।
ए हजुर।
अब सकारात्मकै लागिरहेछ। अब आफ्नो आफ्नो सोच हो, कोही पक्षमा हुन्छ, कोही विरोधी हुन्छ होइन। जस्तै ग्रिन टीलाई अब तपाईँको चाहिँ के अरे बेर खाएर रक्सी खाएर अनि उ गऱ्यो भन्ने पनि समाचार आयो, त्यो चाहिँ पुष्टि हुन सकेन लास्टमा होइन। अब पुष्टि नहुँदा हामी पनि खुसी भयौँ। म चाहिँ यात्रा गर्दै गर्दाखेरि कतिले चाहिँ यो रक्सी खाएर भन्ने कुरा आइसकेपछि अलिकति निराश बनाउने काम गर्यो। फेरि यहाँ चाहिँ अब प्रत्यक्ष रूपमा बुझ्दाखेरि त्यसो रहन्छ, अब वाहियात समाचार रहेछ भन्ने
अब तपाईँको सुझाव चाहिँ के त? मेयर हर्क साम्पाङ श्रमदान गर्नुभयो आज कि अब गर्ने भोलि गर्नुहुन्छ?
गरेको छैन। म भर्खरै आउँदैछु। अहिले यहाँ अब कार्यक्रम छ भन्ने सुनेर मैले चाहिँ परिचयात्मक गर्ने हिसाबले आएको छु। म श्रमदान गरेरै जाने योजना छ।
भनेपछि तपाईँको सुझाव चाहिँ के छ मेयर साहबलाई?
अब मेयर साहबलाई सुझाव अब जनताको पक्षमा काम गर्नु होला होइन। धेरै चाहिँ अब उत्साहित भएर धेरै चाहिँ हुने भन्दा पनि अब ठिक्क ठिक्क जनताको भावना अनुसार काम गर्नु होला भन्न चाहन्छु।